दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभरको राजनीतिक रस्साकसी, भ्रष्टाचार विरुद्ध काम नगर्न धम्की आयो, हामी डराउँदैनौँ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको खुलासा। कसले दियो त धम्की भ्रष्टाचार विरुद्ध काम नगर्न? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सशस्त्र र नेपाल प्रहरीका आइजिपीको बयान लिने जाँचबुझ आयोगको तयारी। नेपालमा राजनीति सेवा हुनुपर्नेमा पेशा भएको खुलासा। नयाँ दलको चुरीफुरी हल्लिएला काङ्ग्रेस एमालेको जग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अदालतको आदेशपछि मनोज सिलवालको प्रतिक्रिया, म बिदामा छु। भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछाडि नहट्ने प्रधानमन्त्रीको भनाई। एमाले गर्यो महाधिवेशनमा 16 दलका प्रमुख नेताहरूलाई आमन्त्रण। सांसद पुनर्स्थापनाको मुद्दामा काङ्ग्रेस युग चेतनाकै अपमान। नेकपा एमालेको महाधिवेशन बिथोल्ने नियतसहित कुलमान घिसिङले नागढुङ्गाको बाटो बन्द गरेको नेता महेश बस्नेतको भनाई। र दर्शक महानुभावहरू, देउबाले भने अन्तिम पटक डडेलधुराबाट चुनाव लड्छु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले अन्तिम पटक डडेलधुराबाट चुनाव लड्ने भने सँगै यति बेला जताततै जनाक्रोश पोखिएको छ। यसअघि डडेलधुराबाटै 7 पटक चुनाव समेत उनले जितेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा आफू डडेलधुराबाट उम्मेद्वार हुने बारे पार्टीका कार्यकर्ताहरूलाई जानकारी दिन थालेका हुन्। गृह जिल्ला डडेलधुराका युवा तथा नेविसंघ केन्द्रीय सदस्य भुवन भट्टसँग हिजो निवास महाराजगञ्जमा भएको कुराकानीमा पनि सभापति शेरबहादुर देउबाले आफू अबको चुनावमा डडेलधुराबाट प्रतिनिधि सभातर्फ प्रत्यक्षतर्फ उम्मेदवारी हुने कुरा बताएका हुन्। सभापति ज्यूसँग आज कुराकानी गरेको थिएँ। उहाँले अन्तिम पटक म डडेलधुराबाट प्रतिनिधि सभा चुनाव लड्ने पक्षमा छु भन्नुभयो भट्टले भनेका छन्। भट्टले भने युवाहरूलाई अब पार्टीले अगाडि बढाउनु पर्ने कुरा राखेको थिए। चुनावमा उठ्ने नउठ्ने कुरा चाहिँ तपाईले नै निर्णय लिनुहोस्, सभापति देउवालाई भट्टले भनेका थिए। कतिपय सभापति देउवा अब चुनाव नलड्ने आकलन गर्दै आएका थिए, तर गृह जिल्लाका युवाहरूसँगको भेटमा सभापति देउवाले आफू अन्तिम पटक डडेलधुराबाट प्रतिनिधि सभा चुनाव लड्न चाहेको र सहयोग गर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। सभापति देउवा 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 को चुनावमा डडेलधुराबाट प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। हिजो आज काङ्ग्रेसका देशैभरका क्षेत्रीय समितिहरूको बैठक गरेर प्रतिनिधि सभा राष्ट्रिय सभातर्फ उम्मेद्वार हुन चाहेका व्यक्तिहरूको नामावली सिफारिस गर्ने काम भइरहेको छ। डडेलधुराबाट सभापति देउवाको नाम पनि उम्मेद्वारका रूपमा सिफारिस गर्ने तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली जनता यो कुरा सुनेर, यो समाचार सुनेर निकै आक्रोशित बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता नेकपा एमालेको महाधिवेशन बिथोल्ने नियतसहित कुलमान घिसिङले नागढुङ्गाको बाटो बन्द गरेको महेश बस्नेतले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो महाधिवेशन बिथोल्न भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले नागढुङ्गाको बाटो बन्द गरेको आरोप लगाएका छन्। सरकारले यही मङ्सिर 24 गतेदेखि पुस 1 गतेसम्म गजुरी खण्डको साँघुरो र जोखिमपूर्ण रहेको पोखरे भिर क्षेत्रमा सडक चौडा गर्ने बहानामा नागढुङ्गादेखि पिपल मोडसम्म र पोखरे भिर क्षेत्रमा मङ्सिर 24/9 बुधबारदेखि 9 बजेदेखि पुस 1 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 3:30 बजेसम्म यातायात बन्द गराउने सरकारी निर्णय पूर्ण रूपमा गलत उद्देश्य प्रेरित रहेको उनको आरोप रहेको छ। एमालेको मङ्सिर 27 देखि 29 सम्म महाधिवेशन बिथोल्ने नियतसहित सरकार र कुलमान घिसिङले यो काम गरेको कदम गलत मात्र नभई प्रतिशोधको राजनीति भएको समेत बस्नेतले आरोप लगाएका छन्। तत्काल निर्णय फिर्ता गरेर पहिलो हप्तादेखि काम गर्न सरकार र कुलमान दुवैको हितमा हुने समेत बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङलाई निकै धेरै पैसा भ्रष्टाचार गरे भनेर नेकपा एमालेका नेता महेश बस्नेतले गम्भीर आरोप लगाउँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध काम नगर्न धम्की आएको बताएकी छिन्। भ्रष्टाचार विरुद्धको 22 अन्तर्राष्ट्रिय दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा कार्कीले प्रत्यक्ष र परोक्ष रूपमा धम्की आएको पनि बताएका छन्। उनले अब आफू नेतृत्वको सरकार चुनावी मात्रै नभएर सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार भएकाले त्यस अनुसार काम गर्ने बताएका छन्। कार्कीले सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको दावी गरेका छन्। भ्रष्टाचार विरुद्ध जस्ता सुकै कदम चाल्न पनि आफूहरू तयार रहेको उनको भनाइरहेको छ। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुनु समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चल्न पनि सरकार पछि हट्ने छैन। यसका निमित्त राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। प्रधानमन्त्री कार्कीले अगाडि भने, यस दिशामा चलिरहेका कदमबाट अतालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी नडराउने उल्लेख छन्। सम्बन्धित निकाय पदाधिकारी र राष्ट्र सेवकहरूलाई कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अगाडि बढ्न कार्कीले निर्देशन दिएका छन्। दर्शकवृन्द, यसैबीच यता सशस्त्र र नेपाल प्रहरीका आइजिपीको बयान जाँचबुझ आयोगले लिने भएको छ। जेनजी प्रदर्शनका क्रममा भएको दमन तथा हिंसात्मक घटनाबारे जाँचबुझ गर्न गठित आयोगले आजदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखहरूको बयान लिने तयारी गरेको छ। स्रोतका अनुसार मंगलबारदेखि सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालसँग बयान लिइने र लगत्तै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीसँग पनि सोधपुछ गरिने आयोगको तयारी रहेको छ। हाल आइजिपी कार्की उक्त प्रदर्शनका समयमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी रहेका थिए। उनीसँग सोही भूमिकाका बारेमा आयोगले बयान लिने तयारी गरेको हो। प्रहरी प्रमुखको भूमिकाका बारेमा भने आयोगले तत्कालीन आइजिपी चन्द्र कुबेर खपाङ्गोको बयान लिइसकेको छ। गएको भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा 76 जनाको मृत्यु भएको थियो। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको छ। दर्शकवृन्द, यति बेला नेपालमा राजनीतिक सेवा हुनुपर्नेमा पेसा भएको छ। भ्रष्टाचारको मुद्दामा केही दिन अघि विपक्षको लागि जेल चलान भएका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीबारे पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको यस्तो भनाइरहेको हो। प्रेम आले मगरले भन्छन्, प्रदीप अधिकारीलाई म नियुक्त गर्दिन, यो जुनियर हो, यो भन्दा माथि 5 जना सिनियर छन्। भन्दा भन्दै पनि मैले त यसलाई रोक्न सकिनँ। मैले नचाहँदा नचाहँदै विभिन्न बाधा अडचन र प्रेसर आयो। यसले भ्रष्टाचार गरेर कमाएको अकुल सम्पत्तिको कारण नेताहरूको दबाब ममाथि दबदबा आएको कारण मैले बाध्य भएर नियुक्ति दिएको हो। मैले यसलाई दुई औँलाको दायाँ बायाँ ल्याप्से लगाएर अग्रिम राजीनामा लिएर नियुक्ति दिएको हो। योसँग यति पैसा छ कि असनको साँडेको पनि बाजे हो, भ्रष्टाचारको पनि एक नायक हो। यसको कारण म रातभरि सुतिन। सार्वजनिक लेखा समितिले निर्णय गर्दछ तर कारबाही अगाडि बढ्दैन। सार्वजनिक लेखा समितिको उपसमितिले प्रतिवेदन बुझाउने समयमा सांसद समेत खरिद बिक्री गरेर हस्ताक्षर नगरेर भागेका थिए। योसँग कति भ्रष्टाचारको धन कति छ, कति अझ दुई चारजना ठूला भ्रष्टाचारीहरू छन्। कोही अझ नबोलेर कम्मल ओढेर घिउ खाइरहेका छन्। तिनको पनि पापको घडा भरिएको छ र एक दिन आउनेछ। दर्शक महानुभावहरू, उनले बताएका थिए। दर्शक महानुभावहरू, देशमा यति बेला भ्रष्टाचार यति मौलाइएको छ कि त्यसको कुरै गरी साध्य छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ दलको चोरीफेरीमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको जग हल्लिएला त यो पनि प्रश्न उठेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा 143 दल दर्ता भएका छन्। त्यस्तै मध्ये यसपटक 27वटा नयाँ दल दर्ता भएका छन्। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले गर्न लागेको निर्वाचनमा पुरानादेखि नयाँ दल चुनावमा भाग लिन उत्साहित भएर लागेका छन्। पुराना दललाई अब आउनै नसक्ने गरी चुनावमा हराउन नयाँ दलहरू लागि परिरहेका छन्। विशेषतः पुराना दलहरू भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टी अब सरकारमा आउनु हुँदैन भन्ने नयाँ दलहरूको दावी रहेको छ। वर्षौं वर्ष सरकारमा बसेर यी पार्टीले देश लुटेको आरोप समेत लागेको छ।
नातावाद र कृपावादमा चलेको पार्टीले कहिले देश र जनताको लागि काम नगरेको भन्दै नयाँहरूले अब परिवर्तनको लागि हातीमालो गर्न समेत आह्वान गरिरहेका छन्। पुराना दलहरूको सिन्डिकेट तोड्नुपर्छ भनेर वैकल्पिक पार्टीको रूपमा विवेकशील पार्टीको स्थापना भयो, तर अन्त्यत आदर्शवादी नाराको साथमा चुनावमा भिडेको विवेकशीललाई जनताले पत्याएनन्। त्यसपछि पत्रकारिताको लोकप्रियतालाई क्याच गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चुनाव लड्दै उनको पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सिट सुरक्षित गरेको हो। दर्शक महानुभावहरू, जेनजी आन्दोलनलाई समर्थन गर्दै आएको राजसपा यति बेला सबैतिर तितर बितर पार्टी मिलाएर चुनाव लड्ने तर्खरमा छ। सहकारी ठगी मुद्दामा थुनामा रहेका पार्टी सभापति विभिन्न व्यक्ति तथा पत्रकारलाई भेटेर एकमुष्ट चुनाव लड्ने सन्देश पठाइरहेका छन्। दर्शक महानुभावहरू, थुनामै बसेर उनले चुनावी माहौल बनाउने कोसिस गरिरहेका छन्, तर नयाँ दलहरूले विभिन्न माग राखेपछि रवि लामिछानेको पार्टीले सोचे अनुरूप सङ्गठन बनाउन नसकिरहेको बताइएको छ। राजसपासँग मिलेर चुनाव लड्ने चर्चा चले तापनि कुलमान घिसिङले उज्यालो नेपाल दर्ता गरेका छन्। उनले राजसपामा दुई सभापति राख्ने, एकमा आफू र 50% आफ्नो मान्छे नेता हुनुपर्ने माग राखेका थिए, तर राजसपाले उनको माग स्वीकार नगरेको हो। के साँच्चीकै दर्शक महानुभावहरू, नयाँ दलको चोरीफेरीमा हल्लिएला काङ्ग्रेस एमाले के?